हुँदैन त्यही हो।
एउटा पुवाल टाले अर्को पुवाल, अर्कोतिर पुवाल भइहाल्छ।
हो नि।
र पनि एउटा
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
चाहियो भने त केटी मान्छेले के चाहिँ गर्न सक्दैन कि।
हो, तपाईँले सही।
ओहो, विदेशीको बुढी भएर यस्तो ठाउँमा काम गर्ने, यो भनेपछि तिम्रो लत
अच्छा,
खत्म, bye bye, tata, good bye.
त्यही त होला।
सब मेरो, त्यो पनि मेरो, त्यो पनि मेरो, बाह्रै मेरो, बाह्रमा भएको सबै मेरो भन्नेहरूलाई चाहिँ पिआर भन्छ।
मेरो ए पिआर जति मेरो भन्ने आयो है। 1.5 लाख कमाउँछ भन्छ त अनि कतिले त मलाई त अनि।
अनि I'm not perfect भन्नु होला नि।
ए तपाईँ त पर्फेक्ट।
अनि त्यस्तोलाई हामीले प्यार गरे जस्तो गर्ने अनि खाने हो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अब बाध्यताले गरियो। अहिले अब यही कामले मलाई उन्नति दिइरहेछ भने अब यो छोड्नु, ट्याक्कै छोड्नु पनि भयो।
किन छोड्नु?
स्यालेरी, टिप, कमिसन, ह्यान्ड
ए भनेपछि मारा महिनाको कति
पागलहरूले दिए।
पागलहरूले दिन्छन्।
के गर्नु, पागलहरू आएन भने हाम्रो व्यापारै हुँदैन, गाह्रो।
त्यो त
राम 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 राम, के बोलेर मरेको यो?
अब त्यही
कमाउँछ, त्योभन्दा बेसी नै कमाउँछ, कहिले सुखो हुँदैन, जस्तो गए त्यस्तै फर्किनुपर्छ, त्यस्तो हुन्छ।
त्यस
उनीहरू दुःखले कमायो भने आउँछ होइन, बियर सियर खान्छ, इन्जोय गर्छ, जान्छ होइन। केटीलाई बसाउँदा नि बसाउँदैन, खुवाउँदा नि खुवाउँदैन होइन।
हजुर।
अब त्यहाँ भनेको धन भएको बुद्धि नभएको, खानाको लागि प्यार देखाएर प्यार भने होला।
करोडपतिहरूसँग बसेर खानेलाई चाहिँ पिआर भन्छ अरे। के हो पिआर भनेको? गेस लुटुवा भन्छ।
डान्सर चाहिँ हो, अब खै कस्तो खाले।
ए डान्सर हो तपाईँ? पानी परेको बेला चाहिँ अलिक पाउन गाह्रो होला।
हजुर,
पानी परेको बेला चाहिँ अलिक पाउन गाह्रो होला।
पानी न हुरी त्यही हो।
केमा जब गर्नुहुन्छ यहाँ?
म बारमा हो डान्सर।
ए पिआर हो?
हजुर, पिआर के हो त्यो भने?
पिआर हो? डान्स बारमा पिआर भन्दो रहेछ नि त अनि बार क्लबतिर काम गर्ने।
है मैले त फर्स्ट टाइम सुन्नु पिआर भनेको। डान्सर चाहिँ हो, अब खै कस्तो खाले।
ए डान्सर हो तपाईँ?
हजुर, डान्सर हो।
ए क्लबतिर खोइ पिआर भन्छन्, के हो पिआर भनेको? गेस लुटुवा भन्छन्।
पिआर भने अब त्यो के अरे करोडपतिलाई भन्छ होइन र?
त्यो कस्टमरसँग बसेर खाने हो क्या अरे क्या?
हजुर,
कस्टमरसँग बसेर खानेलाई चाहिँ पिआर भन्दो रहेछ क्या अरे। अब कस्टमरलाई अब यो खाम त्यो खाम भन्ने, अनि त्यहाँबाट कमिसन आउँछ अरे।
त्यही त, अब हो त्यही करोडपति।
अब करोडपतिहरूसँग बसेर खानेलाई चाहिँ पिआर भन्छ अरे। अनि के हो पिआर भनेको? गेस लुटुवा भन्छ। अनि यो त अलिक मिलेन नि पिआरको फुल फर्म भनेको, त्यही हो भन्छ।
खानाको लागि प्यार देखाएर प्यार भने होला।
खोइ अब त्यो त
अनि खुवाउन छोड्छ फेरि चिन्दैन नि,
त्यो पनि हो। अब त्यस्तै
गाह्रो
जबै अब त्यो भएपछि त अब सबैको त्यही होला नि। अब सबै अब रहरले होइन होला, कतिलाई बाध्यताले होला, अब त्यस्तै हो। कतिको रहरले पनि होला। जति खायो त्यति पैसा आउँछ क्या अरे। अनि त्यही भएर अनि पायो भने त अनि
आउँछ,
4-5 हजारसम्म कमिसन, आज 4-5 हजार कमायो भन्छ क्या। अनि अब त्यही
कमाउँछ, त्योभन्दा बेसी नै कमाउँछ, कहिले सुखो हुँदैन, जस्तो गए त्यस्तै फर्किनुपर्छ।
त्यस्तै भने सुनेको। अब त
त्यो लकको कमाल हुन्छ, लक लाग्यो भने त
तपाईँहरूको चाहिँ महिना सेलरी हुन्छ कि के हुन्छ अनि?
स्यालेरी हुन्छ,
अनि टिप्स पनि आउँछ होला नि, कि सेलरी मात्रै हो?
स्यालेरी, टिप, कमिसन, ह्यान्ड टिप
ए भनेपछि मारा महिनाको कति
पागलहरूले दिए।
पागलहरूले दिन्छन्।
के गर्नु, पागलहरू आएन भने हाम्रो व्यापारै हुँदैन, गाह्रो।
त्यो त
त्यसलाई के भन्नु, पागल भन्नु या देवता भन्नु?
होइन, यस्तो पैसा अब भएपछि अब पागल भन्ने होइन। अब कुनै बेला अब धेरै दुःख गरेर कमाएकोले नि कतिले उडाउँछन्, अब कति अब त्यस्तै हो।
यसो क्या अब दुःखले कमाउने भने, दुःखले कमाएर उडाउने भन्नेहरू त यस्तो हुन्छ, उनीहरू दुःखले कमाए भने आउँछ होइन, बियर सियर खान्छ, इन्जोय गर्छ, जान्छ होइन। केटीलाई बसाउँदा नि बसाउँदैन, खुवाउँदा नि खुवाउँदैन होइन।
हजुर।
अब त्यहाँ भनेको धन भएको बुद्धि नभएको भन्ने हो होइन।
अरू चाहिँ अनि सबलाई भन्ने होइन, के गर्ने हो भन्ने होला, त्यही त होला।
सब मेरो, त्यो पनि मेरो, त्यो पनि मेरो, बाह्रै मेरो, बाह्रमा भएको सबै मेरो भन्नेहरूलाई चाहिँ प्यार भन्छ।
मेरो ए पिआर जति मेरो भन्ने आयो है।
अनि त्यस्तोलाई हामीले प्यार गरे जस्तो गर्ने अनि खाने हो।
ए
अब
किन डराउनु भएको? बिस्तारै आइरहेको छ, सिधै होइन त।
हजुर सिधै हो।
जिन्दगी भनेपछि रमाइलो छ, एक हिसाबले रमाइलो नि होला, कुनै बेला गाह्रो नि होला।
रमाइलो भन्नाले नि अब खै मान्छेले सोच्नेले त धेरै अब त्यसमा अब ओठहरू थप्छ है। अब हाम्रो चाहिँ अब एउटा त्यो बाध्यता जस्तै हो,
हो नि, अब त्यही हो नि, सबैको बाध्यता हो नि, अब रोजगार छैन।
सबैको भन्नु मिल्दैन। कुनै त अब हेर्नु न, अब घरबाट अब बाउआमाले छोरी पढोस् भनेर काठमाडौँ पठाएको हुन्छ, घरबाट नि खर्च पठाइदिरहेको हुन्छ, तर छोरीहरू यहाँ बिग्रिरहेको हुन्छ, काम गरिरहेको हुन्छ बार लाइनमा, त्यो भनेको उनीहरूको इच्छा।
हो हो, कतिपय भनिरहेको छ त, रहर र बाध्यता दुई प्रकारले मान्छे अब त्यहाँ काम गरेको हुन्छ क्या, कसैलाई रहर कसैको बाध्यता, त्यही हो।
हजुर अब हामी भनेको चाहिँ त्यो समयमा काठमाडौँ छिर्दाखेरि अब काम खोज्दाखेरि काम नपाएको अवस्थामा इमर्जेन्सी अब पैसा चाहिएको बेलामा अब छिरेको हो होइन।
हजुर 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 हजुर
अब यस्तो होटलहरूमा अरू कामहरूमा हामीलाई एडभान्स दिँदैन नि त सानो, अब दिने भनेकै बार लाइन दोहोरी हो, रेस्टुरेन्टहरूमा हो, जे भने नाइट जबमा हो।
हो।
अब बाध्यताले गरियो। अहिले अब यही कामले मलाई उन्नति दिइरहेछ भने अब यो छोड्नु, ट्याक्कै छोड्नु पनि भएन।
किन छोड्नु? सकिँदैन नि फेरि, मान्छेलाई लत लागेपछि काममा अलिकति।
लत भन्नाले नि अब छोड्छु भने त छोड्न सक्छु होइन, तर अहिले अझ नि स्थिति कमजोरै छ।
हजुर हजुर
अब त्यो स्थिति पुरा नहुने जेलसम्म भन्दा अब उमेर भएर त गर्न सक्दैन।
हजुर
अब स्थिति पुरा त कहिले नि हुँदैन मान्छेको होइन।
हो, मान्छेलाई कहिले हुँदैन त्यो।
एउटा पुवाल टाले अर्को पुवाल, अर्कोतिर पुवाल भइहाल्छ।
हो नि,
र पनि एउटा वर्ष तोकेको छु, अब धेरै होइन, अलि वर्ष, त्यसपछि
त्यसरी चट्ट छोड्ने होइन। अनि बिहे गर्नुभयो कि नै?
म त म्यारिड नै हो,
ए म्यारिड नै हो।
म्यारिड नै हो, त्यही भएर काँधमा धेरै जिम्मेवारी छ।
म्यारिड भएपछि झन् हस्बेन्ड कता हुनुहुन्छ, नेपालतिरै हो कि?
अहिले भर्खर जानुभएको विदेश,
ए विदेश जानुभयो।
तर धेरै ऋण छ, त्यही भएर छोरो पनि छ, छोरोलाई पढाउँदैछु, अब घर व्यवहार हेर्नु पर्यो।
अनि नाइटमा छोरोलाई कसले हेर्छ नि, सानै होला त छोरो।
नै गाउँमा हुनुहुन्छ, मसँग छैन,
ए गाउँमा हुनुहुन्छ।
मेरो सासूसँग हुनुहुन्छ, पढिरहनु भएको छ छोरो।
ए
अब मेरो छोरो अब अहिले 2 क्लासमा हुनुहुन्छ।
2 क्लासमा
धेरै छ ऋणहरू होइन।
तलबाट हो?
हजुर बुढो कमाइले मात्र, बुढो विदेश गयो भन्दामै आफू यहाँनिर पुरै परी जसरी उड्नु भएन नि त।
भएन, दुवैजना सङ्घर्ष गरेर अगाडि बढ्ने हो नि त। सफलता भनेकै दुवैजनाको सङ्घर्षले हुने हो नि त बुढाबुढीमा।
त्यही हो, त्यही भएर मान्छेले भन्छ बुढा कहाँ छ विदेशमा, ओहो हो विदेशीको बुढी भएर यस्तो ठाउँमा काम गर्ने, यो भनेपछि तिम्रो लत इच्छा धेरै नाम दिन्छ।
ए अच्छा।
अब बुझाउँदाखेरि बुझ्नेलाई चाहिँ म भन्छु होइन, अनि नबुझ्नेलाई अब आवारा लाग्छ भने तिनीहरूलाई जे लाग्छ लाग्छ भनेर छोडिदिन्छु कि।
हजुर हो, त्यही त। त्यहाँ काम गर्ने सबै नराम्रो पनि हुँदैन, सबै राम्रो पनि हुँदैन, अब त्यही हो भनिरहेको छ त।
अब भन्नै पर्दाखेरि ल अफिसमै खुट्टा हल्लाएर खानेको पनि बदनाम हुन्छ के,
हो त्यही
छैन र बदनाम भएको,
छ नि।
यसै नै बदनाम छ के। यो संसारमा भएको सबै मान्छे बदनाम हो क्या,
हजुर
जतिसुकै राम्रो काम गर्नु के, एउटा थोरै गल्ती देख्यो भने भयो, काम खतम।
हो, सक्यो।
अब सधैँभरि मान्छेले राम्रै गर्छ भन्दा हुँदैन नि त, गल्ती त हुन्छ नि।
हो,
अब त्यो गल्ती गरेपछि राम्रो कुराहरू सब बिर्सिन्छ। त्यही भएर यो दुनियाँको बारेमा सोच्नुहुन्न।
आफू सही हुनु पर्यो, आफ्नो फ्यामिलीले सपोर्ट गर्नु पर्यो, बास। दुनियाँले जेसुकै भनोस् होइन, बाल नदिने हो नि त।
अब म यहाँ भुवाक्क लडिहालेँ भने पनि कोही औँला उठाउन, कोही हेरेर तमासा हेर्ला होइन। त्यस्तै हो क्या जीवनै, त्यस्तै हो क्या। कुनैले तारिफ गर्छ, कुनैले बेइज्जत गर्छ।
अनि महिनाको कति जति हुन्छ त यो इन्कम?
इन्कम
म्याक्सिमम् फिक्स त हुँदैन होला होइन, कुनै बेला टन्नै पनि होला। त्यही हो।
फिक्स नै हुन्न। स्यालेरी चाहिँ 15,000 हो, अब कमिसन समिसन गरेर 20-30 यति हुन्छ।
ए 20-30 मात्रै हुन्छ?
हजुर।
अनि 1-1.5 लाख कमाउँछ भन्छ त अनि कतिले त मलाई त अनि।
अनि I'm not perfect भन्नु होला नि।
ए तपाईँ त पर्फेक्ट नभएर हो। अनि 1-1.5 लाख कमाउनु
अब 1-1.5 लाख कमाउनेहरूको सिधै हो, 1-1.5 लाख कमाउनेहरूको पारा पनि त्यस्तै हुन्छ नि त।
यता हो कि यता सिधै हो? ए ए अँ त्यो त होला, अब त्यो फेरि
अब त्यो त अब 1-1.5 लाख कमाउनु त मेरो इच्छा छैन। अब इच्छा गऱ्यो भने त 1-1.5 लाख होइन, अब कति कति कमाउँछ थाहा हुँदैन। तर त्यो इच्छा गर्दिनँ, मेरो पछाडि पनि छ मान्छेहरू, उनीहरूको लागि पनि सोच्नुपर्छ नि।
हो त्यो त हो।
चाह्यो भने त केटी मान्छेले के चाहिँ गर्न सक्दैन
हो तपाईँले सही कुरा गर्नु हो। चाह्यो भने केटी मान्छेले घर बिगार्न चाहे 5 मिनट हो, बनाउन चाह्यो भने
अनि
केटी मान्छे भगवान्ले त्यस्तो बनाएको हो क्या अरे केटी मान्छेलाई।
जे यता सिधा हजुर लिमिटमा चलौँ, लिमिटमा कमाऊँ भनेर मात्र हो।
यता
नभए त मैले यो ठाउँमा काम गरेको 6 वर्ष भयो।
6 वर्ष
6 वर्षमा मैले कति कमायो, के गर्यो, कसो गर्यो, त्यसको कुनै हिसाबै होइन कि। मैले घरै पठाएको मात्र मेरो बिल हेर्ने हो भने यति धेरै छ कि यति धेरै छ कि।
हिसाबै छ होइन? हजुर पठाएको मात्रै बिल पुग्यो हो, लाखभन्दा माथि नाग्यो होला नि 6 वर्षमा त।
6 महिनामा लाख मात्र कट्यो होला।
6 वर्षमा त्यही त लाखभन्दा माथि कटेको हुन्छ नि।
6 वर्षमा कति लाख कट्यो, कति लाख कट्यो होला क्या। अहिले ठिक छ।
घर त कता हो अनि हाम्रो सिस्टरको?
मेरो घर त टाढै छ, निजगढको।
निजगढ?
हजुर,
ए तामाङ?
तराई।
त्यही त तामाङ हो तपाईँ?
मगर हो म।
मगर?
हजुर, म चाहिँ चौधरी हो, मेरो हस्बेन्ड मगर हुनुहुन्छ।
कुन मगर? ए तपाईँ चाहिँ चौधरी?
हजुर, अब हस्बेन्ड मगर भएपछि
ए म मगर भइहाल्यो नि।
म यहीँ हो है।
कता यहीँ हो?
हजुर, यहीँ।
ओके हस्
राम्रोसँग जानु होला, पानी परेको छ, ख्याल राख्नु होला,
हस्, खुसी लाग्यो तपाईँसँग। हस् हुन्छ
काम पनि गर्नु होला।
हस्।